Welcome friend, तपाईहरुलाई स्वागत छ द नेपाली रिभ्यूहरुको अर्को नयाँ भिडियोमा। आजको यो भिडियोमा दयाहाङ राईको तीनवटा धमाकेदार अपकमिङ प्रोजेक्टको बारेमा हामी कुरा गर्न गइरहेका छौँ, जसले बक्स अफिसमा राम्रै पैसा छाप्न सक्छ। 2080 साल दयाहाङको लागि जति सुखद थियो, 2081 साल दयाहाङको फिल्मको लागि सोचे जस्तो हुन सकिरहेको छैन। घरज्वाइँ बाहेक प्राय फिल्महरू बक्स अफिसमा टिक्न गाह्रो गाह्रै पर्यो। आफ्नो लगानी केही फिल्मले उठाए, केही फिल्म फ्लपतिर गए। अब दयाहाङको स्टारडममा जति पोटेन्सियल छ त्यो अनुसारको दयाहाङको लागि स्क्रिप्ट मिलिरहेको छैन जस्तो मलाई चाहिँ फिल भइरहेछ। त्यही नै केही छैन। अब चाहिँ दयाहाङको अपकमिङ तीन फिल्मले बक्स अफिसमा केही न केही धमाका गर्छ, त्यो चाहिँ स्योर हो। अब ती फिल्महरू कुन कुन हुन् त्यसको बारेमा कुरा गरौँ। पहिला कुरा गरौँ फिल्म कारसाङ। पुस 26 गतेबाट देशभर रिलिज हुन गइरहेको यो फिल्ममा दयाहाङको साथमा नयाँ हिरोइन सिर्जना निङलेखुको यो फिल्मबाट डेब्यू हुँदैछ। भर्खरै रिलिज भएको यो मुभीको पोस्टर लास्टै प्रोमिसिङ देखिन्छ। शेर्पा कल्चर र शेर्पा कम्युनिटीलाई फोकस गरेर बनाइएको यो फिल्मको पोस्टरमा दयाहाङ राईलाई डेडली लुक दिएको छ। सायद यो पोस्टर त्यो समयको हो जहाँ दयाहाङ कोहीसँग झगडा गरिराखेका छन्। यसको आभास छेउमा बलिरहेको आगो र उसको श्रीमती बनेको क्यारेक्टर रोइरहेकोले यो फिल हुन्छ। ऊ आफ्नो र परिवारको रक्षाको लागि लडिरहेको छ जस्तो फिल हुन्छ। दयाहाङलाई एक अलग अवतारमा यो फिल्ममा हामी देख्न सकिन्छ। यो फिल्ममा दयाहाङ र सिर्जनाको साथमा दिया मास्के, जितु नेपाल, बुद्धि तामाङ जस्ता कलाकारलाई देख्न सकिन्छ। मुभी पोस्टर हेर्दा लास्टै पोटेन्सियल देखिन्छ। अब अरू कन्टेन्ट कस्तो आउँछ त्यो त हेर्दै जाउँ। अब अर्को फिल्मको कुरा गरौँ, फिल्म दुखी आत्मा। यो फिल्ममा फेरि एकचोटि दयाहाङको साथमा आँचल शर्मालाई स्क्रिन सेयर गरेको देख्न पाइनेछ। यो फिल्मभन्दा अगाडि दयाहाङ र आँचलले डिग्री माइलामा एकसाथ काम गरेका थिए। घामपानी, गोपी, नाङ्गो गाउँ जस्ता सफल फिल्म दिइसकेका दिपेन्द्र लामाले फेरि एकचोटि दयाहाङसँग कोलाबोरेट गरेर दुखी आत्मा फिल्म बनाउन गइरहेका छन्। कमेडी जोनरमा प्रस्तुत हुने यो फिल्मको विषयवस्तु अहिलेका समयका युवाहरूको मनोदशा पर्दामा उतार्ने मेकरहरूको दावी छ। यो फिल्म पनि स्ट्रङ हुने देख्न सकिन्छ। बक्स अफिसमा दिपेन्द्र लामाको ट्र्याक रेकर्ड राम्रै देखिन्छ। अब यो फिल्ममा कतिको पोटेन्सियल हुन्छ। अब कुरा गरौँ फिल्म पिताम्बरको बारेमा। हुन त यो फिल्म मुख्य गरी प्रदीप खड्काको भए नि दयाहाङ राईको नि यो फिल्ममा स्ट्रङ क्यारेक्टर हुन सक्ने सम्भावना छ। प्रदीप र दयाहाङको साथमा सौगात मल्ल, दिव्या रायमाझी, सुरक्षा पन्त, आर्यन सिग्देललाई हामी देख्न सकिन्छ। यो फिल्मलाई क्रिसा चौलागाईले डाइरेक्ट गर्दैछिन्। यो फिल्मको सुटिङ सुरु भइसकेको छ। यो फिल्म पनि बक्स अफिसमा चल्ने पोटेन्सियल बोकेको छ। यी तीन दयाहाङको फिल्म मध्ये कुन फिल्मको लागि तपाईँ एकदम धेरै एक्साइट हुनुहुन्छ कमेन्टमा अवश्य भन्नुहोला। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै नयाँ नयाँ फिल्मी न्युजको लागि यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ। Bye bye, take care.